दर्शकवृन्द नमस्कार, सेवारो। म रजनी हाङसरुम्बा र म चाहिँ केही दिन अघि पाँचथरको फाल्गुनन्द गाउँपालिका 2 इम्बुङ गएको थिएँ। मैले त्यति बेला लिएका सुन्दर गाउँ इम्बुङको केही दृश्यहरू सुम्हालुङ टाइम्सको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत आज तपाईलाई देखाउन लागिरहेको छु। पाँचथरको सदरमुकाम फिदिमदेखि करिब 1.25 घण्टाको मोटरसाइकल यात्रापछि फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 को सेवा केन्द्र रहेको इम्बुङ पुगिँदो रहेछ। रमणीय ठाउँहरूको दृश्यावलोकन गर्दै इम्बुङ पुग्दा यहाँ रहेको सत्यहाङमा माविमा लिम्बू भाषा उच्च माध्यमिक शिक्षा बोर्डले सञ्चालन गर्ने लिम्बू भाषा साहित्य कक्षा 11 र 12 को परीक्षा सञ्चालन भइरहेको थियो। यस वर्ष लिम्बू भाषा साहित्यतर्फ कक्षा 11 र 12 मा गरी कुल 206 जना परीक्षार्थी सहभागी रहेका बोर्डका परीक्षा नियन्त्रक एवं सत्यहाङमा माविका प्रधानाध्यापक अमिता सुब्बा सरले जानकारी गराउनुभयो। बोर्डबाट सम्बन्धन दिएर पाँचथर, ताप्लेजुङ, इलाम, मोरङ, धनकुटा र तेह्रथुम जिल्लाका 8 केन्द्रमा परीक्षा सञ्चालन भइरहेको पनि उहाँले जानकारी दिनुभयो। 2066 सालदेखि लिम्बू भाषा उच्च माध्यमिक शिक्षा बोर्ड निर्माण गरी कक्षा 11 र 12 मा लिम्बू भाषा साहित्य पठन पाठन भइरहेको पनि हामीले थाहा पायौं र सत्यहाङमा मावि चाहिँ लिम्बू भाषा साहित्य कक्षा 11 र 12 मा पठन पाठन गराउने नेपालकै पहिलो विद्यालय रहेछ। यो कुरा पनि हामीले थाहा पायौं। लिम्बू भाषा पठन पाठनको अवस्थाबारे विद्यालयका प्रधानाध्यापक अमिता सुब्बा सरले थप जानकारी गराउनुभयो।
नमस्कार, म अमित सुब्बा, यस श्री सत्याङमा माध्यमिक विद्यालयको प्रधानाध्यापक। यस सत्याङमा माध्यमिक विद्यालयको एउटा कोठामा लिम्बू भाषा उच्च माध्यमिक शिक्षा बोर्ड पनि सञ्चालित छ। त्यस लिम्बू भाषा उच्च माध्यमिक शिक्षा बोर्डको परीक्षा नियन्त्रक। हाम्रो यस विद्यालयमा 2055 सालबाट कक्षा 1 देखि लिम्बू भाषा पढाउन सुरु गरेका छौँ। लगातार हामीले कक्षा 8 सम्म स्थानीय विषयको रूपमा लिम्बू भाषा पढाइराखेका छौँ। हाम्रो यस सत्याङमा माध्यमिक विद्यालयमा अनिवार्य रूपमा गैर लिम्बूहरूलाई पनि लिम्बू भाषा नै पढाउन पठन पाठनमा उहाँहरूलाई पनि अगाडि बढाइराखेका छौँ। 2066 सालमा लिम्बू भाषा उच्च माध्यमिक शिक्षा बोर्ड स्थापना गरी मलिसा याक्थुङबा नेम्बाङको अध्यक्षतामा स्थापना गरी पृथ्वीप्रसाद नेम्बाङको रिटायर पश्चात 2069 सालबाट मलाई परीक्षा नियन्त्रकको जिम्मेवारी पाएको छु। अहिले लिम्बू भाषा उच्च माध्यमिक शिक्षा बोर्डबाट 4वटा जिल्लामा 9वटा माध्यमिक विद्यालयहरूले अनुमति लिएर कक्षा सञ्चालन गर्दै हुनुहुन्छ। त्यसमा पाँचथरमा 3वटा विद्यालय, सत्याङमा माध्यमिक विद्यालय, पृथ्वी माध्यमिक विद्यालय यासोक, खलङ्गाटार माध्यमिक विद्यालय याङनाम फिदिम नगरपालिका, त्यस्तै ताप्लेजुङमा सिंहमा माध्यमिक विद्यालय फक्ताङलुङ 3, श्रीजुङ माध्यमिक विद्यालय मेरिङदेन थुकीमा, त्यस्तै इलामको सरस्वती माध्यमिक विद्यालय माङसेबुङ 5 भालुटार, मोरङको सरस्वती माध्यमिक विद्यालय केराबारी 1 पाटी मोरङ र धनकुटा जिल्लामा सरस्वती माध्यमिक विद्यालय तङ्खुवाले पनि अनुमति लिई क्लास सञ्चालन गर्दै हुनुहुन्छ। आजको यस शैक्षिक सत्रमा लगभग 206 जना, कक्षा 11मा 100 जना र कक्षा 12मा 106 जना गरी 206 जना विद्यार्थीहरूले शैक्षिक सत्र 2081 को कक्षा 11 र कक्षा 12 को परीक्षा लेख्दै हुनुहुन्छ। धन्यवाद।
परीक्षा केन्द्रमा भेटिनुभएका लिम्बू भाषा साहित्य कक्षा 11 र 12 का शिक्षक एलबी नेम्बाङले कुनै पनि भाषा सिक्नु व्यक्तिको इच्छा शक्तिमा भर पर्ने बताउनुहुँदै लिम्बू भाषामा लिम्बू समुदायका विद्यार्थीहरू भन्दा पनि गैर लिम्बू समुदायका विद्यार्थीहरूले राम्रो अङ्क ल्याएको गजबको कुरा पनि सुनाउनुभयो।
सेवारो, हार्दिक आभार लुङमेन्दिङ नोगेनवा रजनी हाङसुरुम्बा बहिनी सञ्चारकर्मी, धेरै राम्रो जिज्ञासा राख्नुभयो। भाषा सिकाइको क्रममा र मातृभाषा पठन पाठनको क्रममा श्री सत्याङमा माविमा जुन म पढाउँदैछु 11 12 लगायत कक्षा 6 7 8 यहाँ दोस्रो भाषीहरू पनि प्रशस्तै आउँछन् र बडो रमाइलो घटनाक्रम चाहिँ के छ भन्दाखेरि एकपटक फाल्गुनन्द गाउँपालिकाले इमान सिंहको चाहिँ सम्झनामा इमान सिंह जन्मदिवस मनाउनु भयो। त्यो कार्यक्रममा हामीलाई निम्तो भयो हो। त्यहाँनिर चाहिँ यहाँको फाल्गुनन्द गाउँपालिका साबिक 2 नम्बर साप्सु बस्ने हाम्रो भाइ दिपेश भट्टराई लिम्बू कविता प्रतियोगितामा प्रथम हुनुभएको छ।
यो ऐतिहासिक घटनाक्रमलाई गाउँपालिका अध्यक्ष बिरजाङ देम्बेज्यूले पनि हिजो अस्ति स्मरण गराउनु भयो। यहाँ चाहिँ जे होस् लिखितमा चाहिँ हाम्रो लिम्बू समुदायलाई पनि भेट्दैनन् दोस्रो भाषीहरूलाई, तर बोलिरहनेलाई धेरै सजिलो चाहिँ हुने रहेछ। अनि फेरि जटिल कुरा के आयो भन्दाखेरि हामीले बोलेको भाषा 50% पनि भेट्दैन। यस अर्थमा चाहिँ एउटा भट्टराईले लिम्बू भाषा सिक्नु र चाहिँ एउटा नेम्बाङ लिम्बूले लिम्बू भाषा सिक्नु लगभग उस्तै उस्तै देखिन्छ, समानता नै छ। किन हामीलाई अनुभव छ त, अब ल दैलोलाई लामदेपा त भन्छन्, तर झ्यालले झ्याले भनेर बोल्छन् लिम्बूहरू, झ्यालले हङबित भनेर बोल्दैनन् होइन। ल कपीलाई कपी नै भन्छन्, खसाब्ला भनेर बोल्दैनन् है। डट पेनलाई नाक्चा भनेर यहाँको लिम्बू समुदायले बोल्दैनन्। त्यसैले समस्या के आयो भन्दाखेरि चाहिँ ठुलो माछाले सानो माछाले खा जस्तो अङ्ग्रेजी र नेपाली भाषाले लिम्बू भाषालाई निलिसकेको अवस्था छ। हाम्रो 50% पनि हाम्रो लिम्बू भाषा करेक्ट छैन, त्यो त हामी सबैले अनुभव गरेको कुरा हो। पुनः एकपल्ट त्यसैले दोस्रो भाषीले लिम्बू भाषा सिक्नु र पहिलो भाषी मातृभाषीले लिम्बू भाषा सिक्नुमा चाहिँ मेरो अनुभवमा चाहिँ खासै भिन्नता छैन। मैले यति भने। Thank you so much. केरेको सेवारो नोगन।
दर्शकवृन्द, सत्यहाङमा मावि परिसरबाट निस्केपछि हामीले नजिकै रहेको इम्बुङ स्वास्थ्य चौकीको पनि अवलोकन गर्यौं। हाङसामोरक पोखरीमा घुम्यौं र रमायौं। सानो तर निकै सुन्दर पोखरीमा पोखरीको सौन्दर्य बढाउन माछा पालन पनि गरिएको रहेछ। यहाँबाट केही तल बराह क्षेत्र रहेको छ। हामी यहाँ पनि पुग्यौं। पहिले यहाँ हरेक वर्ष कार्तिक पूर्णिमाको अवसरमा ठूलो मेला लाग्थ्यो। यही मेला अहिले अलि माथि लगाउन थालिएको रहेछ। बराह क्षेत्रको धार्मिक विश्वास र महिमा पाँचथर सहित छिमेकी जिल्लाहरूसम्म पनि फैलिएको छ। यहाँ पुगेर पूजा आराधना र दर्शन गरे सन्तान नहुनेलाई सन्तान प्राप्ति हुन्छ भन्ने जनविश्वास रहेछ। यसबारे स्थानीय बौद्धिक युवा दीपक नेम्बाङ नाम्बिनले थप जानकारी गराउनुभयो।
सेवारो नमस्कार। यो ऐतिहासिक तथा पर्यटकीय धार्मिक स्थलको रूपमा परिचित बराह क्षेत्र कार्तिके पूर्णिमा मेला अथवा ससिङ देवी बराह क्षेत्र मन्दिर लगभग 1997 सालदेखि यता हाम्रो ज्योतिषविद रन्धोज नेम्बाङको पालाबाट सञ्चालन हुँदै आएको र सङ्कटकालमा पनि यो मेला निरन्तर चलि नै रहेको, कुनै साल पनि यो मेला अवरोध नभएको इतिहास पाइन्छ। र यहाँ प्रत्येक वर्षको कार्तिके पूर्णिमालाई अवसर पारेर 3 दिनसम्म मेला लाग्ने, तर यहाँको अलिकति खेलकुद मेलाको असहजतालाई मध्यनजर गर्दै अहिले चाहिँ श्री सत्य हाङमा माविको इनम खेल मैदानमा चाहिँ खेलकुद सञ्चालन गर्ने, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र मेला पनि इनम खेल मैदानकै आसपासमा चाहिँ सञ्चालन हुने अथवा लाग्ने गर्दछ। र यो किन मेला लगाइयो, किन पूजा गरियो भन्ने सन्दर्भमा फाल्गुनन्द 2 र फिदिम नगरपालिकाको सङ्गम स्थलमा अवस्थित सिलौटी माङहिमको सहयोगार्थ चरु, भेटी, अछिता लगायतका अन्न लगायतका सरसहयोग होस् भन्ने हिसाबले यहाँ बराह क्षेत्र मन्दिर चाहिँ ससिङ देवी मन्दिर चाहिँ स्थापना गरिएको हो भन्ने कुरा अग्रज व्यक्तित्वहरूबाट, बुढोपाकाहरूको भनाइबाट सुन्नमा पाइन्छ। र अहिले यो जति पनि बनेको संरचनाहरू छन्, जुन चाहिँ वडा स्तरबाट छुटेका योजना र यहीँको स्थानीयवासीको आर्थिक अथवा भौतिक सहयोगमा यहाँ बनेको संरचनाहरू हामी देख्न पाउँछौँ। यो चाहिँ दानवीर दाताहरू र वडा स्थानीय तह वडाबाट छुटेका बजेटहरूबाट यहाँ बनेको संरचनाहरू हामी देख्न पाउँछौँ। र अहिले यो तत्कालीन अवस्थामा यहाँ मेला श्री सत्याङमा माविको इनम खेल मैदानमा लाग्ने भए तापनि र ठ्याक्कै पूर्णेको भोलिपल्ट चाहिँ ठुलो मेला लाग्ने र त्यसको पर्सिपल्ट चाहिँ मेला अथवा पूजा समापन हुने गर्दछ। र यो सङ्कटकालीन अवस्थामा पनि यो देवी ससिङ देवीमा चाहिँ पूजा गर्ने काम अथवा बराह क्षेत्र कार्तिके पूर्णिमा मेला चाहिँ सङ्कटकालमा पनि निरन्तर चलिरहेको र अहिलेसम्म पनि निरन्तर चलिरहेको इतिहास पाइन्छ।
दर्शकवृन्द, यसरी हामीले हतार हतारमै भए पनि छोटो मिठो इम्बुङ यात्रा टुङ्ग्यायौं। कृषि तथा पशुपालनमा सम्भावना भएको, पर्याप्त जलस्रोतको उपलब्धता भएको, लिम्बू भाषा साहित्यका लागि शैक्षिक केन्द्रको रूपमा चिनिने लिम्बू भाषा तथा श्रीजङ्गा लिपिका लिम्बुवान आन्दोलनका जिउँदा इतिहास वीर नेम्बाङ जस्ता हस्तीहरूलाई जन्म दिने याम्बुङ अर्थात् इम्बुङ गाउँ तपाई पनि घुम्न आउनुहोस् ल। धन्यवाद सेवारो।